हजुर।
भनेपछि रातो कार्पेट
सिँढीमा चाहिँ
हजुर, रातो कार्पेट,
भन्नु मिलेन होइन,
रेड कार्पेट
रेड कार्पेट टिमहरू
टाइल लगाइँदैन। म्याक्स टिम र म्याक्स टिमले पनि फेरि हजुरलाई धेरै मन पराउने,
खतरा टिम, काम गर्ने टिम,
उहाँहरू त अब
रोजनज्यूसँग चाहिँ काम गर्नु पायो भनेदेखि काम गर्नुको मजा नै छुट्टै भनेर उहाँले भन्नुहुन्छ। एकदमै रमाइलो
मिल्छ हाम्रो। आरा धरान बनाउँदैदेखि नै हामीले यो हेरेको मेन
हो। ए मेन
अमृताले गरिदिएको छ, मिसेसले।
हजुर, अमृताज्यूले हजुरको मिसेसले चाहिँ एकदमै होइन ठुलो भूमिका चाहिँ आज उहाँले पो खेल्नुभएको रहेछ होइन, एकदमै।
हजुर, सम्हाल्नु एकदमै यसले गरिदिएको छ। आइसकेपछि अनि हामी यसलाई पुर्न पनि सकिन्छ।
ए ए यो के सिमेन्टकै हो?
सिमेन्टकै हो यो।
ए ए
यो कति दिनमा तयार पारिसक्नुभयो?
यो एक दिनमै हुन्छ नि, भोलिपल्ट भइहाल्थ्यो। आज हिजो नै खोल्नु पर्ने, हिजो आएन म, अनि हिजो इलाज खोलेर
हजुर हजुर, हिजो
भनेपछि यो जस्तो रहेछ होइन, यो चिटिक्क यहाँ
यो त्यस्तै लडाउने यो।
त्यसरी लडाएर नै दाताहरूको नाम राखिने रहेछ।
यो माथि, तर यो स्टेटमा यहाँ माथि राखिन्छ।
ओहो, त्यो माथि बस्नेछ है। त्यसलाई चाहिँ भुइँमा राखिएको छ, यसलाई चाहिँ आरा धरान मुनिबाट राखिनेछ र यहाँ चाहिँ विशेष गरी दाताहरूको नाम
जाने चाहिँ यहाँ रहनेछ।
अब तल पनि त्यस्तै रहेछ।
हामी अगाडि र यहाँ चाहिँ पानी चिन्डोको धाराबाट पानी खानुको मजा छुट्टै छ। ओहो, कस्तो रहेछ कान्छ पानी, मिठो है?
एकदम मिठो छ नि,
चिन्डोको धाराबाट होइन पानी खानु।
एकदम सस्ता।
ए गुलियो गुलियो रहेछ, हल्का चिनी मिसाएको छ,
हल्का चिनी
र पानी एकदम ठुलो छ हेर्नुहोस् त, पानी गजबको छ, तर नि घरमा चाहिँ पानी पटक्कै आउँदैन हिजो आज भनेर भन्नु मिल्दैन। फेरि हामी यहाँ हाम्रो रोजन भाइज्यूसँग जोडिनेछौँ। रोजन भाइ नमस्कार। आज त यो के अरे सेट होइन, यो चाहिँ के भन्छ भाइ यसलाई?
यो फर्मा बनाएको साँचो, यो रुखको लागि रुख खुट्टा
फर्मा। साँचो। ए यहाँनिर ए बनिसकेको?
बनिसक्यो।
ओ my God. ए भनेपछि यो के को सिमेन्टको हो कि यो फाइबर हो?
यो सिमेन्टै हो चाहिँ
ए भनेपछि यहाँ रुखको ठुट्टा राखियो
रुखको खुट्टा। अब अर्को हाफ खुट्टा आउँछ फेरि आउँछ, त्यहाँ चाहिँ नाम लेख्ने।
यसको माथि?
अब यो ग्ल्याबिङ लाउनु भयो नि, ग्ल्याबिङ लाउने टिमको नाम
ए त्यसको माथि चाहिँ हजुर नाम। भनेपछि तपाईँहरूले टिमको नाम चाहिँ ग्याबिङ जतिले लाउनु भएको छ उहाँहरूको?
हजुर हजुर, समितिको नाम।
ए समितिको चाहिँ। भनेपछि यो अनि किन रुखकै ठुट्टैको डिजाइन चाहिँ बनाउनु भयो, त्यसमै लेख्नुपर्ने चाहिँ किन होला?
यो चाहिँ आरा धरानभित्र अर्को डिजाइन सुट नगर्ने भएर
नसुहाइकन। ए त्यो भएको हुनाले रुखैको
यहाँ चाहिँ रुख काट्दै गरेको रुखकै।
हो सबै।
सबै नेचुरल बनाइदिएछ होइन?
त्यसले गर्दाखेरि यहाँको जुन एउटा अहिलेसम्मको यो यसको पहिचानै बनेको छ क्या, त्यसले गर्दा अर्को खालकोहरू गऱ्यो भने राम्रो हुँदैन कि।
ओहो पक्कै पनि।
अब यो भयो, अब अर्को हाफ फेरि यहाँ माथि आउँछ, त्यसमा चाहिँ नाम आउँछ क्या फेरि।
ए नाम सर।
हजुर, त्यो पनि रुखकै डिजाइनमाथि पनि
ए भनेपछि रोजन भाइज्यू यो कति दिन लाग्यो यो बनाउनु चाहिँ?
यो लाग्यो 10-15 दिन यसको यो साँचो बनाउनलाई चाहिँ।
ए साँचो बनाउनु चाहिँ?
मेन साँचो हो कि यो फाइबर हो फेरि,
ए हजुर।
हजुर,
त्यसले गर्दा अलिक
ए यो बनाउनु चाहिँ 10-12 दिन लागेपछि चाहिँ यो अब साँचो बनिसकेपछि चाहिँ खासै यो बन्नु चाहिँ टाइम लाग्दैन होला होइन यो सिमेन्टको?
हजुर। यो 3 दिन जस्तोमा निस्किहाल्छ यो चाहिँ।
ए 3 दिन जस्तो चाहिँ।
3 दिनमा गरेपछि यो यस्तो भयो, उति भए चाहिँ यहाँनिर पुरा यो पनि रुखैको
ओहो आधा जोडिनेछ
यहाँ चाहिँ विशेष गरी हाम्रो यो ग्याबिङ वाल लाउनु हुने।
डिजाइनमा। यो जसले मिहिनेत गर्नुभयो
समिति। ओहो
हजुर
100 दिनमा यत्रो काम गर्नुभयो नि त, धेरै ठुलो काम।
ओ पक्कै।
उहाँहरूको टिम छ हाम्रो म्याक्स सरको टिम,
हजुर,
म्याक्स टिम
उहाँहरूको टिमको चाहिँ यहाँनिर अस्तित्व राख्ने
नाम सिधामा यो कसले?
एकदमै मनपर्ने, तपाईँलाई मनपर्ने टिम।
एकदम खतरा
मनपर्ने टिम,
म्याक्स टिम
टिम उहाँहरू,
खतरा टिम, काम गर्ने टिम।
र म्याक्स टिमले पनि फेरि हजुरलाई धेरै मन पराउने, रोजनज्यूसँग चाहिँ काम गर्नु पायो भनेदेखि काम गर्नुको मजा नै छुट्टै भनेर उहाँले भन्नुहुन्छ।
उहाँहरू त अब
एकदमै रमाइलो खालको होइन काम, फेरि एकदम राम्रो होइन।
मिल्छ हाम्रो, मिल्छ। हजुर हजुर।
र त्यसै गरी रोजन भाइज्यू यता मलाई जोडिनु थोरै मन लाग्यो, यो खाली जग्गा छ एरिया होइन, ग्याबिङ त उता लगाइयो, अब बर्खाको टाइम हुँदैछ, के छ यहाँ चाहिँ?
यो चाहिँ अहिले यसपालि यतिकै हुने भयो, यो अलिक पछाडि बरु हामी गर्नु सक्छौँ, किनभने बिरुवा रोपेको छ कि
ओहो हजुर हजुर।
हजुर।
यो बिरुवाहरू माथि आइसकेपछि अनि हामी यसलाई पुर्न पनि सकिन्छ।
ए ए भनेपछि अहिले चाहिँ पुरिँदैन यो।
त्यो गर्ने भने अहिले चाहिँ नपर्ने।
अनि यो बर्खामा पानी गुटुङटुङ लाएर माथिबाट आयो भने त यो ग्याबिङ स्याबिङ लग्दिला नि त फेरि, के छ यसमा चाहिँ?
यता यता यो ढुङ्गाले ब्लक गर्छ कि खास चाहिँ हामीले ठुलो यो प्राविधिक रूपमा चाहिँ यसलाई हेरेको, यसले मेन माथि आएको फोकस गरेर आएको भल बाढीहरूलाई पनि यसले ब्लक गर्दो रहेछ कि, गरेपछि त्यो उता हानिन्छ, यता आउने कमै चान्स हुन्छ।
हजुर। ए यो ढुङ्गाले। ए अँ भनेपछि ढुक्क हुनुहुन्छ तपाईँहरू।
त्यही हो। यो पहिला आएर धरान बनाउँदैदेखि नै हामीले यो हेरेको मेन खोलामा छ बगाउँछ भन्ने डर छ नि त सबैको।
हो। ए मेन चाहिँ हो हो पक्कै पक्कै।
यहाँ छ ठुलो ढुङ्गा मेन, अनि त्यहाँ छ, अनि यहाँ माथिल्लो पनि छ ढुङ्गा, यहाँ पनि ठुलै ढुङ्गा हो क्या यो, वालले हतपत यसले वालले पनि सेक्छ, त्यसले गर्दाखेरि यता नआउला।
ए अहो पक्कै हो। कतिको चाहिँ यही जिज्ञासा छ क्या, अब खोलामा बनाइयो होइन, यति धेरै लगनीमा होइन, यति राम्रो अब आरा धरान, यति धेरै अब सहयोगीदाताले सहयोग गर्दै त भोलिको दिनमा पानीको र आगोको कहिले भर हुँदैन अरे होइन जिन्दगीमा।
हजुर हो त, हो त, हुँदैन हुँदैन अन्त
त्यो भएको हुनाले भोलिको दिनमा यो सबैमा अलिकति क्षति हुने कि के छ त्यसमा चाहिँ भन्ने कतिको अब जिज्ञासा।
त्यो चाहिँ डर हो हो।
र त्यसै गरी यहाँ ग्याप देख्नुहुन्छ, यो ग्यापमा अझै झनै जिज्ञासा कि के छ यसको चाहिँ भन्ने।
हजुर यसलाई पुरिहाल्यो भने अब अलिकति हाम्रो यो अब यहाँ पुर्दा माटै मात्रै पाइँदैन नि त, पुरै त्यो कङ्क्रिटहरू नै हाल्ने हो त्यो ढुङ्गा गिटी नै।
हो पक्कै हो हो।
अनि यिनीहरू बिरुवाहरू चाहिँ अलिकति बढिसकेपछि मुनि चाहिँ हालिदियो भने बढ्छ।
भनेपछि यो वर्ष चाहिँ यतिकै यो बिरुवा
यत्तिकै रहन्छ। हजुर बिरुवाहरू बढ्दैछ मजाले, अर्को वर्ष बढी पनि सक्छ होला, ल्याम्म हुन्छ।
बढिसकेपछि मात्रै।
अन्त के गर्ने त्यस्तै छ।
ए
अब यो काम गर्दैछौँ।
एकदम। र त्यसै गरी अब थप
अनि यो हामी यो सिँढी पनि बनाउँदैछौँ मजाले।
ए यो सिँढी है,
हजुर
सिँढीमा चाहिँ टाली
भनेपछि रातो कार्पेट भन्नु
हजुर, रातो कार्पेट,
रेड कार्पेट टाली
मिलेन होइन, टाइल लगाइँदैछ सम्झेर होइन।
रेड कार्पेटै सम्झेर मैले रातै टाली।
एकदमै राम्रो छान्नु भएछ क्या, एकदमै हामीलाई चाहिँ हेर्दा नै।
हजुर रातै राखिदिएको।
यो चाहिँ कसको चोइस हजुरको?
यो मैले नै यो गरेको, रातो हुन्छ। अनि यो रेलिङ पनि कलर गरिन्छ।
भनेपछि ए ए
यो पनि अब उहाँहरूको नामहरू टाँस्नु बाँकी छ।
ए
हाम्रो मोहन कुमारी हुनुहुन्छ बोजू अमेरिकामा,
अमेरिका है उहाँ।
अमेरिकामा
बाजे उहाँ हुन्छ युकेमा, उहाँहरूले यो रेलिङ चाहिँ लगाइदिनु भएको, बनाइदिनु भएको। अब यसले कलर गरेपछि रुखको डिजाइन आउँछ। अनि यो टाली चाहिँ अब यो हाम्रो माइकल परिवारकै उमा खर्चले पुग्छ कि भन्ने छ, पुगेन भने अरू अरू यहाँनिर अब केही फलैचाहरू पनि राखेको छौँ, त्यहाँबाट बचेको पैसाले अरू अरू सहयोगको पैसाहरू जोडेर कम्प्लिट गर्ने भन्दैछौँ।
ए हो ए
त्यस्तो छ। अब यति भइसकेपछि राम्रो देख्यो।
पक्कै पनि
एकदमै राम्रो।
त्यो हिँड्दै झर्दा पनि कति त्यसै पनि राम्रो थियो यो के अरे यो लहराहरूको
चिटिक्कै। हो हो
हजुर।
उसले गर्दा अब राम्रो होला।
पक्कै पक्कै एकदम। झन् त्यो टालीले गर्दाखेरि अब कलर लगाइसकेपछि त झन् होइन सुनमा सुगन्ध भने जस्तै यहाँ प्रवेश गर्ने बित्तिकै अलिकति त्यो प्रवेश गर्ने द्वार देख्ने बित्तिकै भित्र जाउँ जाउँ लाग्ने खालको चाहिँ होइन।
हजुर लाग्छ। अनि पैसा तिरेर आएको पनि उहाँहरूलाई त्यो एउटा ठिक छ, राम्रो रहेछ भन्ने होस् न, त्यति गर्दैछौँ।
हो पक्कै। र यस्तो यति राम्रो राम्रो कन्सेप्ट चाहिँ तपाईँले कहाँबाट ल्याउनु चाहिँ
यो कामले काम आवश्यकता हुँदै जान्छ।
है?
यसो चाहिँ घरकै काम जस्तो भइरहेछ कि, घर बनायो हुन्छ नि मान्छेले के चाहिन्छ त्यस्तै हो यहाँको काम भइरहेछ।
है भनेपछि भनेपछि है कसरी यसलाई राम्रो बनाऊ होइन, अझै अब पर्यटनहरूले कसरी यो ठाउँलाई चाहिँ आकर्षित होइन लोभ्याउने खालको बनाऊ भन्ने तपाईँको कन्सेप्ट।
हजुर बनाउने हजुर त्यही हो। काम गरिसकेपछि एउटा राम्रै रिजल्ट दिने तरिकाले त्यसैले सहयोग गरिरहेछ सबैजनाले पनि हाम्रो यही कामहरूलाई देखेर।
र त्यसरी रोजन भाइज्यू यहाँ थप काम चाहिँ अरू के के हुँदैछ? अब यो त भइहाल्यो, हामीले देखिसक्यौँ होइन, यो रुखको ठुट्टा यहाँ चाहिँ अब होइन यहाँ ग्याबिङमा काम गर्ने हाम्रो समितिका सरहरूको चाहिँ नाम यहाँ लेखिन्छ भन्ने जानकारी दिनुभयो। यो बाहेक थप के हुँदैछ
अब खासै कामहरू छैन, हामीले कम्प्लिट गर्दै गर्दै छौँ। अब यो बोटको गोड छ, लाउनु छ, यो सब अझै मिलाउनु छ, त्यति मात्रै हो। यसले फिनिसिङ गर्दै अब निस्किने, अब धेरै समय लाग्छ छैन हाम्रो, लाग्दैन।
भनेपछि अब कतिसम्ममा चाहिँ सकिन्छ होला यहाँको सबै काम?
अब हामी एक हप्तामा सक्छौँ होला यसको सबै क्लियर गर्न। त्यसपछि अनि नामहरू, सहयोगीदाताहरूको नामहरू पनि उ गर्नुपर्नेछ। अनि ताम्रापत्र के अरे हाम्रो शिलालेखहरू ठाउँहरू बनाउँदैछु। त्यो भइसकेपछि चाहिँ अनि चाहिँ यहाँको पनि एउटा राम्रो कार्यक्रम गर्ने, सबै नाच्ने यहाँ
भनेपछि आरा धरानको काम अब लगभग सकिन लाग्यो, अन्तिम अन्तिम चरणमा आइसक्यो भनौँ न।
आराधनामा। हजुर अन्तिम हो, यति हो, यहाँ धेरै गर्नु पनि हुँदैन। यो आवश्यक मेन मेन आवश्यकताको कामहरूलाई मात्रै हामीले अहिले गर्दैछौँ।
पक्कै पनि।
अरू त्यो त्यत्तिकै अब फोकटमा नि अब गरेको छैन, त्यो विलासिताको कामहरू हुन्छ, त्यो छैन।
ओ
आवश्यकता अति आवश्यकता गर्नै पर्ने त्यो कामहरू गरेको छौँ। सहयोगीदाताहरूले पनि साथ दिनुभयो।
सबैजनालाई धन्यवाद दिनुपर्छ त्यो बेला निकै मजाले।
र त्यसै गरी अब यो मासतिर बाटो अब यहाँ त यति राम्रो अब यहाँ सिँढीको होइन हुँदैछ काम भने थियो कि यो बाटोमा पनि अलिकति कस्तो होला, त्यहाँ पनि चिटिक्कैको होला कि हाम्रो भोलिको दिनमा कि यस्तै हुनेछ बाटो चाहिँ फेरि?
त्यो भएर छिटो गर्दैछ। होइन, त्यो त्यतिकै छोडाउनु त राम्रो हुँदैन। त्यसको लागि त्यो डिजाइन अलरेडी भइसकेको छ है, गरिसकेको छु मैले।
ए
अब यहाँनिर ढाक्रेहरू हुन्छ दुईजना, अनि एउटा फलैचा हुन्छ, अनि आनन्दको एउटा एउटा प्लेट हुन्छ, सब मिलाउँछौँ।
हो
गाडी आउनु पर्ने गाडी पनि चढ्ने गरी। अनि त्यहाँदेखि उताको भित्तामा चाहिँ यस्तो स्लोप टाइपले हुन्छ, ढुङ्गा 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 टाँसिन्छ, तलको स्टेप बन्छ। अनि ठाउँ ठाउँमा कटिङ गरेर चाहिँ चौतारा हुन्छ कि 5-6वटा चौतारा हुन्छ।
ए
त्यो चौतारामा चाहिँ अब माथि पनि बस्न सक्यो। अनि त्यो दाताहरूको नाम त्यहाँ लेखिन्छ, उहाँहरूको चौतारा नै हुन्छ। अनि हाम्रो त्यही चौताराको पैसाले त्यो फेरि काम पनि भयो क्या हाम्रो।
काम पनि भयो।
त्यसरी गर्ने योजना।
ए भनेपछि बाटो पनि गजबको बन्ने पर्यो अब
हजुर, त्यसो गर्ने। अनि तल भुइँको लागि चाहिँ अब दाताहरूलाई फेरि आह्वान गर्नै पर्नेछ होला, अब नगरपालिकाले केही चासो राख्नु भएन भने चाहिँ।
भुइँको लागि। तपाईँहरूले नगरमा चाहिँ के गरिराख्नु भएको छ यस्तो केही अब होइन यहाँको लागि लगानी केही तपाईँहरूले पहल गर्नुभएको छ छैन सरकारबाट नगरबाट?
अहिलेसम्म छैन, अहिले छैन सरकारबाट, नगरमा नि हामीले उ गरेको छैन। अब अहिले हामी दाताहरूले कति सक्नुहुन्छ, हामी कति सकिन्छ, पहिला त्यही गरौँ भनेर त्यस्तो छ।
भनेपछि अब तपाईँहरू आफै श्रम र दाताहरूबाटै आश
हजुर, त्यही गरेको छौँ अहिलेसम्म।
भनेपछि किन नगरबाट तपाईँहरू सरकारबाट चाहिँ अलिकति पर अलिकति बस्नुभएको, अलिकति तपाईँहरूले पहल गरे त सायद गर्नुपर्ने होइन र सरकारले? अब यो त सरकारकै लागि तपाईँहरूले गरिरहनु भएको छ जति यो त होइन सरकारमै गइरहेछ नि त, भोलि त अब नगरकै हुने सबै।
अब नगरकै हो जति पनि संरचना यहाँ आउनु भएको पाहुनाहरू जो जति छ नि हजारौँ देखिन्छ नि, यो त धरानको सम्पत्ति हो नि उहाँहरू आउनु भनेको त। त्यसले गर्दा अब हामी त यहाँ देखिन्जेल काम गर्ने मात्रै हो, भोलि गएर पर्यटकै हामी पनि त्यस्तो हो।
पक्कै पक्कै।
त्यसले गर्दाखेरि नगरले गर्नुपर्ने हो, तर उहाँहरूले अब तत्काल चाहिँ यो ठाउँलाई अब त्यति धेरै गर्नुभएको छैन।
ए भनेपछि अलिकति वास्ता नगरेको यो ठाउँलाई
अब स्वास्थ्य त अब हाम्रो प्रतिनिधिज्यूहरूले गर्नुभएको छ, मेयर साहबले नै गर्नुभएको छ। उहाँले त उहाँको इच्छाले मात्रै हुँदैन, सबैले चाहिँ इच्छा जगाइदिनु भयो भने राम्रो हुन्थ्यो सबै टिमले।
होइन। भनेपछि अहिलेसम्म तपाईँहरूले पनि पहल नगरेको हुनाले पनि होला होइन, अलिकति अब दाताहरूकै मात्रै तपाईँहरूले चाहिँ आश गरिरहनु भएको छ र दाताहरूकै थ्रुबाटै निर्माण भइरहेको छ धरानमा, त्यो भएको हुनाले पनि अलिकति तपाईँहरूले नगरलाई होइन सरकारलाई चाहिँ अलिकति पर राख्नु भएको हो।
त्यो पनि हुनसक्छ। हो, त्यो पनि हो। अब सरकारी कामहरू फेरि सजिलो पनि हुँदैन कि काम गर्न।
पक्कै पक्कै।
अब हरेक कुराहरू हुन्छ, एउटा बजेट 1 लाखको बजेट ल्याउनु पर्यो भने विभिन्न प्रक्रियाहरू पुऱ्याउनु पर्छ।
ओ ओ पक्कै।
अनि 1 लाखबाट 80,000 70,000 आउँछ के कट भएर।
हो
अनि त्यो पनि हाम्रो इच्छाले राम्रो गर्न पाइँदैन, जे डिजाइन दिएको छ नि त्यो भित्र काम गर्नुपर्छ।
हो
अनि भने जस्तो बन्दैन कि, त्यस्तो हुन्छ। सरकारी नीति अलिकति राम्रो छैन, त्यसले गर्दा पनि अब खासै यहाँको काम चाहिँ अब अलिकति कलात्मक भएको हुनाले हामीले गरौँ न सबै मिलेर भन्ने हो।
त्यो भएर पनि अलिक एकदमै एकदम राम्रो
सरकारको नीति अनुसार भन्दा दाताहरूको चोइस अनुसार नै सजिलो भएको छ।
हजुर, सजिलो छ।
र काम पनि छिटो अगाडि बढिरहेको छैन।
हजुर, त्यस्तो हुन्छ। दाताहरूले चाहिँ अब उहाँहरूको एउटा इच्छा हुन्छ नि जुन, उहाँले दिँदा जति खुसी हुनुहुन्छ सरकार त्यति, सरकारले दिँदा सरकार खुसी हुँदैन कि।
हजुर।
सरकारको त्यहाँ धेरै प्रक्रिया हुन्छ, धेरैजना हुन्छ त्यहाँ काम गर्ने, अर्कोले यो भएन त्यो भएन यस्तो हुनुपर्ने भन्ने हुन्छ। बरु उहाँहरूले बनाएर दिने हो भन्ने हो।
भनेपछि अब चाहिँ अब जनताले चाहिँ बनाउँदै होइन दाताहरूको सहयोगबाट सरकारलाई दिने उल्टो।
दिने हजुर।
अब सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँ बिजी र व्यस्त हुँदा पनि तपाईँले होइन टाइम दिनुभयो, धन्यवाद दिँदै।
ठिकै छ।
त्यसै गरी यो आरा धरान मुनि पनि यो दाताहरूकै नाम राख्नका लागि बनाएको जस्तो लाग्यो है।
ए त्यहाँ यस्तो प्लेट बनाएको छु 2-3वटा, एउटा पर हुन्छ।
हजुर
अब त्यो चाहिँ एउटा निर्माण टिम भनौँ न, यहाँ काम गर्दादेखिको हुन्छ, अनि सहयोगी दाताहरूको अर्को हुन्छ, त्यस्तो
हजुर। आउनु न, यहाँ विमल दाइ गइसक्नु भयो जस्तो लाग्यो है, उहाँसँगै जोडिँदै थियौँ अहिले फेरि अहिले।
त्यस्तो छ। यो फेरि हामीले डबल खर्च भयो क्या।
ए हजुर।
हजुर हजुर, यो पहिले गरेको भए होइन?
साइज पनि मिलेन।
अलिकति फरक भएछ नि त पहिलाभन्दा त होइन?
हजुर,
औ अँ रहेछ, बढेछ।
बढ्यो।
ओहो
ओहो, बढाउनु भएछ।
यहाँ अप्ठ्यारो पनि थियो कि।
ओहो, कस्तो राम्रो नि।
ढुङ्गा पनि थियो झर्नलाई,
हजुर।
हजुर,
अनि त्यसले गर्दा त्यो पनि हामी स्टेप पनि बढायौँ। यहाँ पनि स्टेप बढ्यो, स्टेप बढ्यो, अनि चौडाइहरू पनि अलिकति उ भएको छ।
औ एकदम चौडाइ बढेछ। ओहो गजबको भएको छ।
अनि अब त्यहाँदेखि यति आइसकेपछि तलहरू पनि यही जान्छ, तल सिँढीसम्म। यो भित्तामा चाहिँ नगर्ने सोच बनाएको छु।
ए त्यहाँ चाहिँ नलाउने किन होला?
यहाँ चाहिँ यस्तो प्लास्टर हान्ने हो मजाले
त्यहाँ चाहिँ प्लास्टर।
ए
लिप्ने, अनि फेरि हानिदिने मात्रै हो। त्यो चाहिँ छुट्टै डिजाइन गरेको छौँ होइन।
ए न त ए ए ए ए ए भनेपछि ओ my गड।
त्यसले ग्रिन ग्रिन झारको स्टाइल क्या, यो ल्याउ झार पलाए जस्तो अहिले गरिदिने, पछि ल्याउ झार पनि पलाउँछ, यसलाई चाहिँ मजाले सफा गरिदिने।
अले आहा पक्कै पक्कै आहा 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 भनेपछि हो हो
त्यस्तो नेचर, त्यो कङ्क्रिट मात्रै देख्यो भने राम्रो हुँदैन, फेरि यही मात्रै टाँस्यो भने राम्रो नहोस् भनेर।
हजुर,
भनेपछि एक्स्ट्रा खालको बन्दो रहेछ यहाँ होइन, अलिकति फरक अरू ठाउँभन्दा।
हजुर
भनेपछि यो खालको काम तपाईँले अरू ठाउँ गर्नुभएको छ कि छैन रोजन भाइ आजसम्म अगाडि
छैन, यो टाली यस्तो काम त खासै छैन, तर यो ठाउँमा चाहिँ गरियो।
है?
अलराउन्ड।
भनेपछि यो ठाउँमा चाहिँ तपाईँले सबै खालको काम गर्नुभएको छ है?
अलराउन्ड। यहाँ चाहिँ सबै खालको काम, कामले काम सिकायो, मूर्ति बनाउने मान्छे सबै कुरा।
हजुर,
हो है,
अब यो पनि यसलाई कलात्मक नै पर्छ।
हो है। यो पनि पहिलोचोटि होला हजुरले बनाउनु भएको यो लहरा।
पहिला पहिला त्यता गरेको थियो कि, त्यही भएर पनि सजिलो भयो
भनेपछि यो यति धेरै काम अब एउटा मूर्तिकारज्यूले होइन यति धेरै गर्नु सक्दो रहेछ, गर्दाखेरि हजुरलाई कस्तो लागिरहेछ त आफूले गरेको काम आफूले देख्दाखेरि होइन, र नयाँ नयाँ कन्सेप्टको कामहरू पनि ल्याइराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ आफूले गरेको काम देख्दाखेरि?
काम।
आफ्नो प्रशंसा आफूले गरे जस्तै भन्नु खोजेँ मैले।
त्यही अब प्रशंसा त अब आफैले गर्दाखेरि मजा होला है।
गर्नै पर्छ होइन, हो।
अब के छ भनेदेखि कामहरू जति ठाउँमा काम गर्यो नि त्यो ठाउँमा काम गरेको भन्दा यहाँको उत्कृष्ट छ कि।
र पनि हुन्छ नि आफूलाई के यस्तो
यहाँको चाहिँ म आफैलाई खुसी पनि लाग्छ, आफ्नो जस्तै लाग्छ पनि यहाँको, त्यस्तो छ।
है।
अरू कामहरूभन्दा धेरै नै राम्रो पनि लागेको छ।
भनेपछि जस यहाँ चाहिँ आफ्नोपन लाग्छ यहाँ।
हजुर, आफ्नोपन आफ्नै जस्तो लाग्छ।
हो,
जे जति काम गरिरहेको हुन्छ गर्छु, अब त्यो सबै हाम्रो राम्रो लाग्छ।
त्यही भएर पनि होला घरमा भन्दा धेरै यहाँ नै भेट्छ होला तपाईँलाई।
यहाँ नै चाहिँ अलिकति टाइम पनि परेकै छ कि, पनि गरिरहेको छु, यहाँ पनि छ।
प्राथमिकता
अब केही दिनमा यो मामाले माथि यो बालहरू ओसारिसकेपछि त्यहाँ पनि काम छ, त्यति चाहिँ सकौँ भन्ने हो।
भनेपछि
जस्तै दुःख भयो
र
यति भइसकेपछि, हजुर यति भइसकेपछि एटलिस्ट भयो भने राम्रो हुन्छ।
थालेको काम चाहिँ सक्नुहुन्छ। यो
अब साथीभाइहरू टिम बनाउँदै पनि लाने भन्ने हो। सबै आफ्नो आफ्नो व्यस्तता हुन्छ नि त, अब सधैँभरि श्रमदान पनि गर्न सकिँदैन, त्यस्तो छ।
हो,
त्यसले गर्दा अहिले म बिहान बेलुका आउँछु आवश्यकता अनुसार, अनि यहाँ पे गरेर काम गरेको हुन्छ, अलिक सजिलो हुन्छ।
आवश्यकता अनुसार गरिरहनु
कोही साथीभाइहरू एक दुईजना श्रमदाताहरूले पनि त्यहाँ पर पनि काम गरिरहेछ, उहाँहरूले पनि अब डेली उहाँहरूलाई नि गाह्रो
पक्कै
श्रमदान फ्रीमा गर्न भनेर त्यसरी पनि गरिरहेछौँ।
पक्कै।
त्यसले गर्दा पनि अब काम भइरहेछ।
र यति धेरै अब काम गरिरहनु भएको छ यहाँ, आरा धरानको भयो, स्टुडियोको भयो, घरको भयो होइन, सबैतिर भ्याउनु भएको छ।
स्टुडियोबाट
कहिलेकाहीँ तपाईँलाई हरेस लाग्दैन यति धेरै काम कहिले किन गर्ने होला होइन भनेर यस्तो हुन्छ नि कसैलाई त होइन, त्यो मनमा क्या तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन होला बेला बेलामा?
बेला बेलामा त अलिकति हुनै भइरहेछ, त्यो बढी प्रेसर भइरहेछ।
हो
घरको तपाईँले भने जस्तो फ्यामिलीको छुट्टै छ, छुट्टै चाहना पनि हुन्छ, छुट्टै इच्छा हुन्छ, छुट्टै विचार हुन्छ।
हो हो
म एकातिर सोध्छु, अब फ्यामिलीमा अर्कोतिर कुरा होला, त्यता पनि तनाव हुन्छ कोही बेला।
हो
अब कामको धेरै छ मेरो स्टुडियोमा कामहरू, अब कामहरू आइरहेछ, त्यो कामहरू पनि सानो भयो भने ठुलो भयो भने उत्तिकै हेरेर उत्तिकै मानेर काम गर्छु।
हो हो सानो
त्यसले गर्दा बिहान बेलुका बिहानै उठेर काम गर्नुपर्छ, त्यस्तै निन्द्रै नपुगी कोही बेला कहिले सुत्नु जस्तो लाग्छ। फेरि अलिक कोही बेला चाहिँ अलिक धेरै सुत्दिन्छु भनेर कोही बेला 6 बज्दा बज्दै पनि ला कति धेरै भइसक्यो जस्तो लाग्छ कि। अनि उठ्यो बेलुका चाहिँ 9-10 बज्छ कोही बेला, गर्दा गर्दै 10 बज्छ, त्यस्तै छ।
ओहो है, काम गर्दा गर्दा
अब यहाँको काम उताको मात्रै हेऱ्यो भने पनि यहाँको कामहरू रहेको रहेकै हुन्छ।
भनेपछि हो पक्कै एकदम
म फेरि कतै गइदिएला काममा होइन, त्यो काममा गइसकेपछि म अब यताको छोड्दै गइन्छ।
हो
त्यो एकचोटि ऊर्जा हुन्छ कि हरेक चिजको एकचोटि समय हुन्छ, त्यो समय फेरि अर्कोचोटि मन त्यो फेरि नहोला पहिला जस्तो, त्यस्तो हुन्छ कि।
हो हो समय हो पक्कै पक्कै एकदम एकदम त्यो भए
हाम्रो दाताहरूकोसँग पनि भेट नहोला, अब आफ्नो गोजी पनि लाउनु सकिँदैन,
हजुर,
हो
आफै पनि धाउन सकिँदैन। त्यसले गर्दा अहिले समय चाहिँ स्टुडियोको पनि मिलाउने, यहाँको पनि मिलाएर काम गर्ने भनेर।
भनेपछि सबै कुरालाई चाहिँ एकदमै
एकदमै। अब बिहान अब तलबाट यहाँ आउनु निकै टाढो छ कि, यसो विचार गर्नुहोस्, तलदेखि पहाडहरू माथि देखिन्छ, अनि हेर्दै हेर्दै आउँछ, फेरि छिटो आइपुग्छ कि छिटो एकछिन आइन्छ, यस्तो हुन्छ।
हो, एकदमै हो नि, हो एकैछिन भनेपछि पक्कै पक्कै है, हेर्दा चाहिँ अलिकति कति टाढा होइन, कहिले पुग्ने होला होइन भने त्यो मन के हरेस पनि खाइन्छ कहिले, आउँदै गर्दा फेरि नजिक आएर।
टाढा देखिन्छ तलबाट नजिक हुन्छ, त्यसरी आइरहेको छ, त्यस्तो छ।
विशेष गरी जो सबै कुरालाई चाहिँ एकदमै धेरैभन्दा धेरै तपाईँले चाहिँ मिलाइराख्नु भएछ टाइमलाई होइन, घरतिर भयो, स्टुडियो भयो, आरा धरान होइन, हरेक अब तपाईँको मूर्तिहरू अब विभिन्न ठाउँबाट होइन लानुहुन्छ तपाईँको स्टुडियोबाट, तपाईँकै हातबाट बनेकाहरू होइन, सबै कुरालाई चाहिँ भ्याइराख्नु भएको छ।
भइरहेको छ। अब के छ भने काम, मेरो काम गर्ने भाइहरू साथीहरू छ, 8-9 जना 10-12 जना हुन्छ गइरहेको छ। तर सबै काममा मैले छुइदिनु पर्ने हेरिदिनु पर्ने हुन्छ कि, यो चाहिँ समस्या हुँदो रहेछ कि कलाकारमा।
हो पक्कै पक्कै हो।
यो काममा म नछुँदा पनि उहाँले गर्छ, त्यहाँको काममा चाहिँ मैले छुनै पर्ने हुन्छ, यता मिलाउने उता मिलाउने, कलरहरू मिलाउनु जान्दैन, अरूले गर्दैन, स्टुडियोको सबै मैले नै गर्नुपर्छ अन्तिम फिनिसिङमा।
हो हो
अनि यो जति पनि कामहरूको व्यवस्थापन म्यानेजमेन्ट चाहिँ परिवार मेरो अमृता राईले चाहिँ मजाले हेरिदिन्छ सबै।
ए ए
अब बच्चा छ सानो 10 महिनाको, अहिले त निकै तनाव दिन्छ, हिँड्नु थालेको छ, जे भेट्यो त्यही खाइदिन्छ, दिएको चिज चाहिँ खाँदैन, जे भेट्यो त्यही खाँदो रहेछ, अरू चिज चाहिँ फेरि।
ए छोरी है। भनेपछि एकदमै हजुरको मिसेसले धेरै साथ दिनुभएको छ।
अनि उहाँले चाहिँ सबै कुराहरू गरिदिन्छ मेरो। अब त्यो कागजीहरू, यहाँको खर्चहरू मेन्टेन कसरी राख्ने, कति खर्च भयो, कसले काम गर्यो, कहाँबाट आयो, सबै त्यो फाइलिङ गरेर राख्ने, अनि सबै कम्प्युटराइज गरेर राख्ने, सबै कामहरू गर्ने चाहिँ त्यसो गर्दा अलिक सजिलो भएको छ।
ए सहज अलिकति भएको रहेछ होइन।
मैले चाहिँ अनि उहाँहरूसँग मेरो सल्लाह हुन्छ, मेरो काम गर्ने चाहिँ म गर्छु, अफिसियल काम गर्ने चाहिँ तिम्रो जिम्मा सबै, त्यस्तो हुन्छ कि।
ए ए
अनि बाँडफाँड गरेर काम हुन्छ, उसले सबै गर्छ। अब जति यहाँ बाहिर गर्नु छ त्यति नै अफिसियल पनि गाह्रो हुँदो रहेछ कि।
हो एकदम एकदम
अब यो दाताहरूको जस्तो डिटेल्स लिनुपर्छ, हेर्नुहोस् है, भन्न सजिलो छ कि।
हो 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 एकदम।
अब अमेरिकामा हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, कि टाढो टाढो उहाँले अब सहयोग पठाइदिएकोहरूलाई व्यवस्थित गरेर चाहिँ अब उनीहरूको नामहरू लेख्न, सबै कुराहरूको डिटेल्स 3-4 चोटि 5 चोटि 6 चोटि समेत रेडी गर्नुपर्छ कि उहाँलाई।
हो पक्कै पक्कै एकदम
फेरि मिस्टेक हुन्छ, फेरि मिल्दैन, फेरि उहाँलाई पठायो गयो, अनि त्यहाँदेखि फेरि अब ताम्रपत्र अब केमा केमा छाप्ने होइन, त्यो आयो, कोही बेला त्यहीँ बिग्रिदिन्छ, कति रि गरेर पनि काम गरेको त आफ्नै खर्च जान्छ, रि गरिसकेपछि त उहाँले दिनुहुन्न, त्यस्तो पनि हुन्छ है।
हो है। हो हो भनेपछि एकदम
त्यो काम चाहिँ अमृताले गरिदिएको छ, मिसेसले।
हजुर अमृताज्यूले हजुरको मिसेसले चाहिँ एकदमै होइन ठुलो भूमिका चाहिँ आज उहाँले पो खेल्नु भएको रहेछ होइन एकदमै।
हजुर, सम्हाल्नु एकदमै उहाँले गरिदिएको छ। अब त्यो सबै अहिले फुलहरूको डिटेल्सहरू सबै अब सङ्कलन गरेर उहाँहरूको नाम उहाँकोहरू सबै गर्ने कामहरू भइरहेको छ।
ओहो
अनि यहाँको कामहरू सबै त्यसरी त्यसले गर्दा अलिकति सजिलो।
हजुर
त्यो पनि गर्नु पऱ्यो भने त मलाई गाह्रो हुन्छ नि, कोही कोही बेला अब आफूले पनि गर्नुपर्ने हेर्नुपर्ने हुन्छ।
सहज भएको रहेछ। हो एकदम एकदम
अनि कता के कहाँ फोन घुमाउनु पर्ने, कता लेख्नुपर्ने पनि हैरान पनि हुँदो रहेछ।
हो पक्कै पनि जेस
यहाँको काम चाहिँ तर हैरान मानेको छैन, मैले चाहिँ हातखुट्टा लागिन्जेल चाहिँ म काम गर्छु है भन्छु,
हो है सकेसम्म
त्यस्तो छ।
हस्, धन्यवाद भाइ।
हस् एकदमै जानकारीको लागि
Thank you. हस्
व्यस्तताको बाद पनि,
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
र त्यसै गरी जाँदा जाँदै सम्पूर्णलाई अहिलेसम्म हजुरलाई हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
व्यस्तताको बावजुद पनि अझैसम्म कुराकानी गऱ्यौँ एउटा।
सबैजनालाई नमस्ते। छैन अनुसार बोजू, बाजे, मामा, माइजू सबैजना हुनुहुन्छ। उहाँहरूले अब तपाईँहरूले अपलोड गर्ने बित्तिकै हेर्नुहुन्छ, हेरेर त्यहाँ कमेन्टहरू पनि गर्नुहुन्छ, कति राम्रो राम्रो हेर्छु म, प्रायः सबैको नि हेर्छु, के हुँदो रहेछ कता भन्ने कुरा हुँदो रहेछ। बेलुका एकछिन भए पनि समय निकालेर उहाँलाई धेरै धेरै नमस्ते। जहाँ रहे पनि जता रहे पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु सबैजनालाई। तपाईँहरूको माया यो हाम्रो च्यानलहरू हेरेर पनि माया बाँडिदिनु होला। Thank you.
Thank you, धन्यवाद।
धन्यवाद।
हस्।